Hello everyone, Jojoloppa, welcome back to our channel Christina and Samir. अनि आज चाहिँ मैले घरमा नर्मल मुकबाङ गर्न लागिरहेको छु। कति धेरै खाना हेर्नु न, यस्तो धेरै खाइसकेको छु। माछा छ होइन, खानामा चाहिँ आज मैले स्पेसल माछा ल्याएको छु, माछा फ्राई अनि गाजर भइहाल्यो। अनि यो अस्ति ल्याएको थिएँ ढुङ्ग्री, तर मलाई खासै चाहिँ मन पर्दैन, तर खान्छु अलिअलि ढुङ्ग्री। अनि त्यसरी यो सुन्तला पनि होइन, यसलाई के भन्छ, मौसम हो क्यारे, मौसम। अनि चाउचाउ त्यो भइहाल्यो, बुलडग नै हो यो पनि। पछि चाहिँ फेरि मुकबाङ भिडियो लिएर आएको छु म चाहिँ। अनि त्यस पछाडि लाइट मिलेन केही मिलेन भनेर चाहिँ प्लिज नभनिदिनु होला। मैले चाहिँ मेरो लाइट चाहिँ यहाँ माथिको लाइटमा मैले पुरा भिडियो सुट गरिरहेको छु। अनि कस्तो आउँछ जस्तो आए पनि हेरिदिनु होला, रमाइलो गरिदिनु होला। अनि खानु होला हजुर पनि बुलडग म सँगसँगै। ओ यस्तो मनपर्छ नि यो चाहिँ, कति पछि खान थालेको छु कि फेरि। अनि मुखमा पानी यस्तरी आइरहेको छ साथीहरू। त्यही हो, अब चाहिँ म ढिला नगरिकन खान्छु। अनि हजुरहरूले कति धेरै माया गरिराख्नुपर्छ, अझै धेरै माया गर्नु होला मलाई चाहिँ। अनि मेरो सुन 100 के अरे 1K पुग्ने, 100 के अरे 1K पुग्नेवाला छ। प्लिज सबैजनाले सपोर्ट गर्नुभयो भने चाहिँ पुग्नेछ। अनि मसँग पिउनको लागि चाहिँ पानी छ, अरू केही नलिएर आएको क्या, अरू भयो भने हुन्छ नि त। सो म चाहिँ पानी कस्तो राम्रो छ क्या यहाँ। अनि पानी खान्छु। अब चाहिँ ढिला नगरी म खान्छु साथीहरू, खाएँ ल भनेर जस्तै जस्तै हो। किन खाएको भनेर सोध्नु भने मेरो बुढाले चाहिँ अघि खाइसक्नु भयो। अनि म चाहिँ भिडियो बनाउँछु चाहिँ भिडियो बनाउन मान्दैन नि त, अनि म एक्लै भिडियो बनाइरहेको छु साथीहरू। ल मैले यति ल खाएँ है त। फर्स्ट बाइट हजुरहरूलाई कति नजिकै लगाउँ कि क्या हो, टुक टुक। ल अब चाहिँ मैले खाएँ। के हो के हो, यो चाउचाउ चाहिँ मलाई यति धेरै मनपर्छ कि कुरै छैन। अझ मलाई 2x यति धेरै खान मन छ, त्यो पाउँदै पाउँदैन रहेछ जापानमा। धेरै पसलमा देख्छु खालि त्यो पिङ्क कलरको हुन्छ नि त्यो र त्यो ब्ल्याक बिन मात्रै, ब्ल्याक नुडल्स ब्ल्याकमा मात्रै पाउँदो रहेछ क्या। म चाहिँ खासमा नेचुरल लाइटमा बनाउनु खोजिरहेको थिएँ अघि नै, के गर्दा गर्दा खाना पनि ढिलै खाएको थिएँ नि त, अनि के गर्दा गर्दा ढिला भयो क्या, अनि बनाउनै पाएन। फेरि कति चाँडो रात पर्छ नि त आजकल, अनि रात परिहाल्यो। मैले चाहिँ यहाँ थोरै थोरै केराउ पनि हालेको छु क्या, प्याजहरू पनि काटेर हाल्नु पनि रहेछ, बिर्सेँ। मिठो छ साथीहरू, मिठो। यो चाहिँ हाड नभएको माछा हो क्या, हाड भएको मलाई माछा खान एकदमै एकदमै डर लाग्छ क्या मलाई चाहिँ। बोसो हेर्नु नि साथीहरू, यस्तो डेन्जर बोसो हुन्छ नि फेरि। बोसो चाहिँ मलाई खासै केही कुराको मन पर्दैन। अरूहरू मुकबाङहरूले यति यति खानुहुन्छ, म सक्दिनँ त्यति धेरै खाना चाहिँ। खासमा मुकबाङ गर्ने प्लान भन्दा नि अब यो चाउचाउ खाने गफ गर्दै खाऊँ बनाऊँ भनेर चाहिँ भिडियो बनाएको हो। एक बाइट खाने, एक बाइट। मलाई यसले चाहिँ पेट सेट केही दुख्दैन क्या खाँदा पनि। हाम्रो त्यो नेपालको उयो हुन्छ नि के अरे करेन्टहरू राख्दा चाहिँ कस्तो गाह्रो हुन्छ नि, दुखिहाल्छ क्या पेट। अब यो रातिको खाना जस्तै हो मेरो। अब म यो पछि खाँदिनँ, बिग बाइट हानिदिउँ ल। ल।
वरिपरि राखेर कसरी खान सक्छ होला, म त सोचेर हेर्दै खान सक्दिनँ जस्तो फिल हुन्छ क्या। तर मिठो क्या मिठो मिठो खानेकुरा देख्छ अनि आफूसँग चाहिँ अलिक नमिठो कुरा छ भने अनि अब त्यो भात रोज्दैन नि त, हो त्यतिखेर चाहिँ उनीहरूको भिडियो हेरेर हेरेर खानुपर्छ। क्या मजाको भात रोज्छ नि फेरि डेली कस्तो मिठो मिठो खाइरहेको हुन्छ है। फेरि बनाउन पनि कति को कोले हो त आफै बनाउनुहुन्छ क्या। मुकबाङ गर्ने मान्छे चाहिँ सेफ भएर निस्किने भयो। अनि खानेकुराको नाम पनि कति धेरै थाहा हुन्छ क्या उनीहरूलाई। अब हामीलाई त खासै त्यस्तो धेरै थाहा हुँदैन नि त, अनि कति धेरै थाहा हुन्छ अनि कति धेरै अब रेस्टुरेन्टतिर पनि गइरहेको हुन्छ अनि उहाँहरूको भिडियो हेरेर पनि थाहा हुन्छ क्या कति मान्छेलाई चाहिँ रेस्टुरेन्टहरू यो यस्तो खालको यहाँ छ भनेर चाहिँ। ए म डराइ डराइ खाइरहेको हुन्छु माछा, लास्टै डर लाग्छ मलाई, किन किन यो त अझ हड्डी नवाला हो कि, हुँदा पनि डर लाग्छ मलाई। बोसो, my God. त्यो भएर मेरो कपाल कस्तो राम्रो देखिरहेको कस्तो रातो छ क्या, अझ त्यो भिडियोमा भन्दा रियलमा त क्या रातो देखिरहेको छ, आफ्नै छाया देखिरहेको छ हेर्नु साथीहरू, लाइट नमिलेर क्या। यताबाट लाइट आएको भए चाहिँ हुन्थ्यो, अब छैन नि त। बिग बाइट हानौँ। पर्छ। ओ my God, कसरी मुकबाङ गर्छ हौ भाइ। थोरै होला 10 प्याकेट 15 प्याकेट गर्नुहुन्छ क्या, मान्नै पर्छ जस्तो लाग्छ त्यस्तो मान्छेहरूलाई चाहिँ। I can't खान्छु जसरी सोचिरहेको हुन्छ क्या भिडियो हेर्दा, ए मैले त्यति त खाइहाल्छु नि जस्तो हुन्छ, तर सकिँदैन साथीहरू, म चाहिँ सक्दिनँ।
आज मैले माइक नलाई भिडियो बनाएको छु, सुनेको सुनेको थाहा भएन। ल पेट दुखेको प्र्याङ्क गर्छु भनेको उठेन, पत्तो त पत्तो हुँदैन कि। बाटो छ लास्ट चाहिँ। फेरि भयो किन खाएको भनेर गाली गर्नुहुन्छ होला। मिठो लाग्यो फेरि, सबसे मिठो नलाग्ने को होला। फेरि भयो साथीहरू, यो गाजर चाहिँ म एकछिनमा खान्छु, माछा खान सकेन किनभने बेसरी चिल्लो भयो। मन त पर्छ तर एकदम चिल्लोवाला, यो काँडा नभएको चाहिँ चिल्लै हुन्छ नि त, चिल्लोवाला भयो, खान सकिनँ। सो सरी सरी। गाजर चाहिँ म एकछिनमा खान्छु। अनि हजुरहरूलाई मेरो खाएको भिडियो मनपर्छ पर्दैन भन्नु, अनि के के खाएको भिडियो चाहिन्छ पनि भन्नु के। म खाना पनि ल्याउँछु भनेर सोचिरहेको छु अब कहिले कहिले अब बिदामा, अहिले त बिदा थियो र मैले भिडियो बनाइहालेँ। त्यही हो साथीहरू, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ प्लिज गर्न नभुल्नुहोला भन्दै आजको भिडियो म यहाँ इन्ड गर्छु साथीहरू। Bye bye, love you all.